देखे। उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु सजिलो भयो, किनभने येशू ख्रीष्टले जहाँनिर जान्थ्यो त्यहाँनिर चङ्गाइ लिएर आउँथ्यो, त्यहाँनिर छुटकारा लिएर आउँथ्यो, त्यहाँनिर शक्तिशाली कुरा आउँथ्यो, त्यहाँनिर पाँचवटा रोटी र दुईटा माछा अनि 5000लाई खुवाउँदै गरेको थियो, किनभने त्यो महिमाको कुराले उनीहरूले सजिलो देख्न सकिराखेको थियो। तर अबको समयमा हामी हेऱ्यौँ भनेदेखिलाई प्रेरितको 2 अध्यायदेखि जब पवित्र आत्मा पाएको मान्छेको जीवनमा चाहिँ अब ती डल्लै बाहिर देखिने, गरिने कुरा चाहिँ पवित्र आत्मा पाइसकेपछि त हामी भित्र छ त्यो कुरा चाहिँ। अनि पवित्र आत्मा पाएको मान्छेले चाहिँ हामीले त्यो डल्लै कुरालाई अब गर्नु सक्छौँ। आमेन। सो त्यसले गर्दाखेरि अब म एउटा व्यक्तिको चर्चालाई गर्दैछु यहाँ आजको साँझ कि प्रेरितको किताब 16 अध्यायमा पावल र सिलासको चर्चा गर्दैछु। जो पावल अनि सिलास पवित्र आत्माले भरेको मान्छे हो, अनि उनीहरूको जीवनलाई जब हामी हेर्छौँ अनि उनीहरूको जीवनमा पवित्र आत्माले शक्तिशाली कुरा गरेको हामी भेटाउँदछौँ। जब हामी उनीहरूको जीवनमा हामी हेऱ्यौँ भनेदेखि यहाँनिर के लेखेको छ भनेदेखिलाई म 16 पददेखि पढ्दैछु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूको निम्ति धेरै कमाइ दिन्थे। त्यो पावल र हाम्रो पछि पछि लागि यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्दछ। यसैले धेरै दिनसम्म यसो भनिरहेको तब पावलले झिझो मानेर पटक्क पर्खी त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। जुन आत्मा पाएको कुरालाई हामी हेरिराखेका छौँ, अनि यहाँनिर हेऱ्यौँ भनेदेखि पवित्र आत्माको युगमा पवित्र आत्माले भरेको पावल अनि सिलासको जीवनलाई जब हामी हेर्छौँ, अघि येशू ख्रीष्टले सुसमाचारको किताबमा, चारवटा सुसमाचारको किताबमा गेरेसीनीको भूतलाई निकालेको हो है, अचर पचर पार्ने भूतलाई जसको पावलले आइकन भने चेलाहरूले निकाल्न सकेन, तपाईँका चेलाहरूले। येशू ख्रीष्टले भन्यो है, यसो चाहिँ धेरै प्रार्थना अनि उपवासबाट निस्कन्दछ। अनि त्यहाँनिर भूतहरू येशू ख्रीष्टले निकालेको थियो, शक्तिशाली कुरा गरेको। तर अब पवित्र आत्मा पाइसकेपछि त्यही कुरा चाहिँ चेलाहरूले गर्दैछ, त्यही कुरा चाहिँ आत्माले चलाएका मान्छेहरूले गर्दैछ। आमेन। आमेन। शक्तिशाली कुरा हुँदैछ, किनभने नि त्यो कुरा चाहिँ अघि नि अरूले गरेको कुरालाई देख्दै थियो, त्यो कुरा चाहिँ अघि येशूले गरेको कुरालाई देख्दै थियो। तर अब मजाको कुरा चाहिँ नि त्यही कुरा चाहिँ येशू विहीन छ मान्छे, या भनौँ भने येशूको फिजिकल प्रेजेन्स छैन, तर पवित्र आत्मा हामी भित्र आएर रहेको छ सधैँभरि। हिजो मैले कति पढेँ? यूहन्ना 16 अध्यायको कति पढेँ या 14 अध्यायको कति भयो? 14को कति? ल पढ त जोडले, 14को 17। तिमीहरूसँग सधैँभरि रहिरहनुहुन्छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई नि, यो कुरा चाहिँ साँच्चै पावल अनि सिलासको जीवनमा पुरा हुँदैछ। अनि रहिरहनुहुन्छ, रहेको छ र पो भूत निक्लिँदैछ। किनभने अब यहाँनिर उनीहरूलाई टक्कर दिने आत्मा छ यस पृथ्वीमा। यहाँनिर के छ भने यहाँनिर पनि दर्शन देख्ने छ, यहाँनिर सपना भन्ने कुरा छ, यहाँ जोखाना हेर्ने कुराहरू छ। अनि यो सम्पूर्ण आत्मा चाहिँ ले भरेको एउटा लेडी छ। दुईटा आत्माले यस पृथ्वीलाई काम गरिराखेको छ। एउटा आत्मा भूतात्मा, एउटा छ पवित्र आत्मा। एउटा भूतात्मा, एउटा पवित्र आत्मा। अनि भूतात्माको पनि एक्टिभिटिज झर्को चलिरहेको छ। भूतात्माले पनि भयङ्कर कुरालाई गरिरहेको छ। भूतात्माले डरलाग्दो कुरालाई गरिरहेको छ। तर मजाको कुरा चाहिँ त्यो भूत आत्माहरूमाथि ख्रीष्टले जुन अधिकार दिएको छ, चलायौँ भनेदेखिलाई त्यो भूतात्माको सारा शक्तिलाई नाश गर्न सक्दछ। आमेन। पवित्र आत्माको शक्तिले चाहिँ भूतात्माको शक्तिलाई नाश गर्न सक्दछ या जित्न सक्दछ। यहाँनिर हेऱ्यो भने जोखाना हेर्ने आत्मा भएको केटी, अनि उसले पनि नि त्यो फर्चुन टेलर हो यो केटी चाहिँ, भविष्यको कुराहरू बताउन सक्दछ। तर त्यो आत्मालाई नि पवित्र आत्माको शक्ति अगाडि चाहिँ नि टिक्नु सकेन। सो चर्च चाहिँ पवित्र आत्माको शक्तिले भरेको हो। चर्चभित्र चाहिँ फर्चुन टेलर होइन, भूत आत्माले भरेकोहरू होइन, जोखाना होइन। चर्च चाहिँ परमेश्वरको वचन चाहिँ जोखाना होइन, तर परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। परमेश्वरको वचन चाहिँ जीवन ल्याउँदछ। किन? यूहन्ना 1:1 यो कुरा भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर।
वचनै भन्दैछ। सो त्यसले गर्दाखेरि यहाँनिर नि पावल अनि सिलासको जीवनमा के हुँदैछ, त्यो आत्मालाई पवित्र आत्मा भएकोले अब जित्नु परेको छ। अनि त्यति बेला नि तर त्यो आत्माले डिसिभ गर्दैछ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यी व्यक्तिहरू चाहिँ के हो, यी व्यक्तिहरू के भन्दैछ, वचनै पुगेर चिच्याउँदा के भन्यो, यिनीहरू चाहिँ सर्वोच्च परमेश्वरको सेवक हो, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्दछ भनेको भनेको छ। एक दिन दुई दिन वाक्क लाग्यो, फरक परेछ, भूतात्मा यसलाई छोडिदिए। सो यस पृथ्वीमा झुक्क्याउने आत्माहरू छ, यस पृथ्वीमा डिसिभ गर्ने आत्माहरू छ, यस पृथ्वीमा चाहिँ सर्काउने आत्माहरू छ। यहाँ त भूतात्माले कसरी काम गर्दैछ भने नि, यो भूतात्माले सर्काउँदैछ, यो भूतात्माले सर्काएको सर्काएको छ। यिनीहरूसँग चाहिँ सर्वोच्च परमेश्वरको आत्मा छ, यिनीहरूले त मुक्तिको बाटो ल्याउँछ। सुन है, पावलले एक दिन सुन्दैछ, दुई दिन सुन्दैछ, तीन दिन सुन्दैछ। हामीले नि तल झार्यो भने हामी छिटो डाँड्छौँ, तर सर्कायो भने चाहिँ डाँड्दैन। हजुर, सर्काउने आत्मा चाहिँ डाँट्नुपर्छ। सर्काउने आत्मा चाहिँ नि पवित्र आत्मा होइन, सर्काउने आत्मा चाहिँ भूत आत्मा हुन्छ। सो यहाँनिर के छ भनेदेखिलाई नि, यहाँनिर एउटा डिसर्नमेन्ट पनि छ, यहाँनिर एउटा चिनको कुरा पनि छ। अनि यहाँनिर के गर्दैछ, सर्काउने आत्मा भूत आत्मा चिनिकन पावलको आत्मा भित्र भएको पवित्र आत्माले चाहिँ चोखाना हेर्ने सर्काउने आत्मा चाहिँ एकैतालमा चुप गराइदियो, एकैतालमा बन्द गरिदिएको छ। र आज यस पृथ्वीमा हामीले परमेश्वरको काममा गर्नु हो भनेदेखिलाई हामी भित्र जुन आत्मा छ, यसलाई झुक्काउने आत्माहरूलाई चाहिँ अब बन्द गर्ने समय आएको छ। सो कसरी यो कुरा सम्भव छ भनेदेखिलाई पवित्र आत्माले भरेको मान्छेले यो कुरालाई गर्न सक्दछ, पवित्र आत्मा भरेको मान्छेले यो कुरालाई त्यो शक्तिलाई प्रदर्शन गर्न सक्दछ, पवित्र आत्माले भरेको मान्छेले त्यो महिमाका कुरालाई देखाउनु सक्दछ। किन जुन येशू ख्रीष्ट तपाईँ र म भित्र हुनुहुन्छ, यो संसारमा हुने भन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। सो यही कुरा छ नि पावल र सिलासले त्यहाँनिर डेमोन्स्ट्रेसन गरिकन देखाइदिए, छुटकारा पाए। त्यहाँदेखि हामीलाई कथा याद छ, त्यसको पछाडि के भयो, उनीहरूले उसको मालिकहरू रिसाए, आम्दानीको जरिया भएन, उनीहरूलाई उल्काइकन के गरेछ, पक्रिकन झ्यालखानामा हालिदिए। जब झ्यालखानामा परे, म 23 पददेखि पढ्दैछु। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिम र कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनीहरूले झ्यालखाना भित्रीको भाग लगाएर तिनीहरूको खुट्टा ढिङ्ग्रो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको वचन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र जम्मै ढोका उग्रे र सबै बन्धनहरू खोले। झ्यालखानका हाकिम निन्द्राबाट बिउजेर झ्यालखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसकेको ठानेर उनले आत्महत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि 31 पद, तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँ र तपाईँको परिवारले। त्यहाँदेखि अलिकति मुनि पढ्यो भने त्यहाँदेखि भोलिपल्ट उनीहरूले नि ब्याप्टिजम पनि लिएको छ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई नि, पावल अनि सिलासलाई त्यो कुराले गर्दाखेरि भूतलाई निकाल्दाखेरि, यहाँनिर परमेश्वरको महिमा प्रकट गर्दाखेरि पवित्र आत्माको शक्ति जब हाबी हुँदै थियो, यहाँ है पवित्र आत्माको शक्ति हाबी हुँदैछ भूतात्मामाथि, तर त्यो पवित्र आत्माको शक्तिलाई रोक्नको निम्ति के हुँदैछ, मान्छेले षड्यन्त्र रच्न थाल्यो। जब त्यो षड्यन्त्र रचियो, अनि त्यो षड्यन्त्र रचेको समयमा के हुँदैछ, उनीहरूलाई नि त्यहाँनिर छडी लगाइयो, शारीरिक वेदना छ, मानसिक वेदना छ, ज्यालखानमा हालिदियो, उनीहरूको स्वतन्त्रतालाई हरण गरिराखेको छ, सबै कुरा उनीहरूको जीवनमा भइराखेको छ। र मजाको कुरा नि हामीले के बुझ्नु परेको आजको साँझमा मैले बोल्न चाहेको कुरा चाहिँ, पवित्र आत्मा पाएको मान्छे चाहिँ परिस्थिति र बन्धनले भाँच्दैन, पीडाले भाँचिँदैन। तर जुन दिन हामी जीवनमा नि पवित्र आत्मा नभएको कुरा र बन्धन छ भनेदेखिलाई नि पीडाले त्यो मान्छे सजिलो ब्रेक हुन सक्दछ।
केही कुरा आयो भने सजिलो ब्रेक भइहाल्छ। किन मान्छेले सजिलो प्रकारले पाप गर्छ भनेदेखिलाई नि, किन ऊ भित्र आत्माको कुरा नै छैन। त्यस कारण उसलाई रक्सी दिन्छ, ऊ सजिलो भाँचिन्छ। उसलाई रिस उठाउँछ, ऊ सजिलो भाँचिन्छ। उसको अगाडि आरिस आउँछ, सजिलो भाँचिन्छ। उसको अगाडि मन दुख्ने कुरा आउँछ, सजिलो भाँचिन्छ। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि पावल अनि सिलासको जीवनमा गुनासो गर्ने कुराहरू थुप्रो कुरा छ। तर के गर्दैछ? उनीहरूको जीवनमा नि पवित्र आत्मा पाएकोले गर्दाखेरि उनीहरूको जीवन चाहिँ आत्माको वशमा छ। सो शरीरको वशमा हो भने चाहिँ नि उनीहरू पाप पक्का पुग्नु फाइन पनि पर्नु पर्न सक्थ्यो। शरीरको वशमा हो भने के हुन्थ्यो? अब चाहिँ मिनिस्ट्री गर्दिनँ, यस्तो हुँदो रहेछ, राम्रो काम त नगर्नु रहेछ, कुट्टै खाने, आफ्नो शरीर दुखाइ, खाइ नपाई छालाको टोपी लाए भन्थ्यो। होइन, त्यो पवित्र आत्माले त्यो मान्छेले के गरेको छ? नियन्त्रण गरेको छ। सो त्यसले गर्दाखेरि नि पवित्र आत्माको नियन्त्रणमा बस्ने मान्छे चाहिँ परिस्थितिले नियन्त्रण गर्नु सक्दैन। होली स्पिरिटले कन्ट्रोल गरेको छ त्यो मान्छेलाई। अनि पवित्र आत्माले जब हाम्रो शरीर अनि प्राण आत्मालाई कन्ट्रोल गर्छ, त्यति बेला दुखाइले, साङ्लीले, कुनै कुराले हाम्रो जीवनलाई रोक्न सक्दैन। त्यति बेला म भित्र भएको येशू प्रभुसँग विश्वासलाई, मुक्तिलाई, उहाँलाई दिने महिमालाई कुनै पनि शक्तिले ब्रेक गर्न सक्दैन। किनभने त्यो शक्तिले मेरो जीवनमा यस्तो प्रकारले काम गरेको हुन्छ। त्यति बेला चाहिँ त्यो महिमामा म सजिलो छिर्न सक्छु। यहाँनिर हेऱ्यो भने लट्ठी गएको मान्छे यहाँनिर ठिङ्ग्रोमा यहाँनिर यसो छ, घुँडा टेकेर यस्तो प्रकारले यहाँनिर काटेर घिच्रोमा काटेर हात यसरी यस्तो घिच्रो चाहिँ ट्याप्पै भएको नि, काठले ठिङ्ग्रो यसरी हो, डरलाग्दो त्यो खालको रोमन मात्रै नि त्यसरी राख्थ्यो। त त्यति बेला गीत कसरी आयो त हो? कसरी गाउँछ, कसरी गाउँछ याद छ? गीत चाहिँ नि यहाँनिर परमेश्वरलाई आराधना गर्दैछ भन्छ। यहाँनिर चाहिँ नि हिन्दी पिक्चरमा आमा मर्दाखेरि, बुढी मर्दाखेरि गीत गाएको गीत होइन। यो गीत चाहिँ त्यो ठाउँमा गाउँदैछ, पीडाको समयमा उसले परमेश्वरलाई आराधना गर्न सकिराखेको छ, परमेश्वरलाई महिमा दिन सकिरहेको छ, परमेश्वरलाई उचाल्न सकिरहेको छ। उसको शरीर चाहिँ वेदनाको अधीनमा छैन, दोख वेदनाको अधीनमा छ बाहिर, तर उसको शरीरलाई चाहिँ पवित्र आत्माका शान्तिले राखेको छ। सो जब पवित्र आत्मासँग जिउँछौँ हामी, त्यति बेला चाहिँ बाहिरको पिरले हाम्रो जीवनलाई नाश गर्दैन। फिजिकल पेन होस् या मेन्टल पेन होस्, वाट एभर, हामी सजिलो जित्न सक्छौँ यो कुरालाई। यहाँनिर थाहा पाउँछ। त्यस कारण त यो मान्छेले के गर्दैछ? गाउँदैछ। युजली मान्छे कति बेला गाउँछ भनेदेखिलाई जब मान्छे नि खुसी हुन्छ। त्यही कारण त बाथरुम सिङ्गर भन्छ त, बाथरुममा गीत गाउँदा है, लुगा किन्नु आँटी जानु छैन, बिहा छ भए पैसा जाँदैछ भने गीत गाउनु सक्दैन, फेरि बोल्ती बन्द भइहाल्छ। इमोसन चाहिँ यसरी रियाक्ट गर्छ। भावना चाहिँ नि भए गाउन सक्छ, भएन गाउन सक्दैन। क्रिस्चियन जीवन चाहिँ भावनाले, परिस्थितिले चलाउने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ ख्रीष्टले चलाउने जीवन हो। ख्रीष्टले चलाएको जीवन चाहिँ जस्तै परिस्थिति पनि गाउने जीवन हुन्छ। अनि जब गाउन थाले, परमेश्वरलाई महिमा दिन थाले, उनीहरूले गीत गाउन सक्ने, गाउनै नसक्ने ठाउँमा। कस्तो इन्ट्रेस्टिङ कुरा छ भनेदेखिलाई नि म एउटा कुरा बुझ्छु, पावलको शरीर चाहिँ डेफिनेटली दुखेको हो, तर पावलको हृदय चाहिँ दुखेको छैन। हृदय नदुखेको मान्छेले चाहिँ गाउन सक्छ। हृदय नदुखेको मान्छे चाहिँ लामो जान सक्छ। हृदय नदुखेको मान्छेले चाहिँ के गर्छ? सेवकाई गर्न सक्छ। हृदय नदुखेको मान्छेले चाहिँ नि परमेश्वरलाई आराधना गर्न सक्छ। हृदय नदुखेको मान्छेले चाहिँ के गर्छ? खुच्चिङ भन्दैन। किन जेलहरू डल्लै गरेर नि आत्महत्या गर्नु आँटेको छ कप्तान। किन कप्तानले कडा अर्डर दिएको नि, यो कैदीहरूलाई चाहिँ एकदम स्पेसल केयर गर्ने, भाग्नु नदिनु। उसले के गर्छ? ल अब सुसाइड गर्छु, अब म त यो भागेछ, मार्छ मलाई राजाले। तर के भन्दैछ? हृदय दुखेको छैन, के गर्छ? हामी यहीँ त छौँ, तपाईँले के नगर्नुहोस्, आफूलाई हानि नगर्नुहोस्। हृदय दुखेन भने चाहिँ नि अरूको हानि हुनु दिँदैन। तर हृदय दुखेपछि चाहिँ हामी अरूको हानि हुन थाल्दछ। क्रिस्चियन जीवनमा त्यो किन चाहिँ आत्माले चलाउन जरुरी छ भनेदेखिलाई हाम्रो जीवनमा चाहिँ हानि होइन, हाम्रो जीवनबाट चाहिँ ख्रीष्टको प्रेम, ख्रीष्टको जीवन, ख्रीष्टको शक्ति, ख्रीष्टको क्षमा, ख्रीष्टको सामर्थ्य देखा पर्नुपर्छ। आमेन। जब यहाँनिर हामी के देख्छौँ भने पावल र सिलासको जीवनबाट चाहिँ नि ख्रीष्टको प्रेम देखा पर्दैछ। ओके, नमर, हामी यहाँनिर छु, म भाग्दिनँ। हो, मेरो परमेश्वरले साङ्ला छुट्टाएको, मेरो परमेश्वरले भुइँचालो ल्याउनु भयो, मेरो परमेश्वरले स्वतन्त्र ल्याउनु भयो, तर म भाग्दिनँ। र मजाको कुरा छ, परमेश्वरले स्वतन्त्र लिएर आएको, परमेश्वरले त्यहाँनिर भुइँचालो लिएर आएको, परमेश्वरको सामु त्यहाँनिर देखा परेको। जसै मान्छेले नि यहाँ नै त्यो पवित्र आत्मा पाएको कारणले गर्दाखेरि के छ, अरूको हानिलाई चाहेको छैन नि त। जुन दिन हामी अरूको हानि चाह्यौँ भने जीवन ल्याउन सक्दैनौँ कहिले पनि, गवाई हुन सक्दैनौँ कहिले पनि। तर अरूलाई हानि होइन, अरूलाई बचाउँछु भन्ने चाहिँ ख्रीष्टको आत्मा हो। पवित्र आत्माको उद्देश्य चाहिँ अरूलाई बचाउनु हो। यस्तो मजाको कुरा छ। किन? किनभने त्यो कप्तानको उसले भन्छ, मैले मुक्ति पाउन के गर्नुपर्ने? उसले भन्छ, ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँको उद्धार हुन्छ। अनि कप्तान अनि कप्तानको घरानाले के पाए? ख्रीष्टलाई उद्धार पाए। आत्माले नि अघि भूत आत्मालाई निकाल्यो, आत्माले नि उद्धारको कुरालाई प्रकट गरिदियो। सो आज चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा पाएको मान्छेले चाहिँ यो शक्तिलाई प्रदर्शन गर्न सक्नुपर्छ। अनि आत्मा पाएको कारण चाहिँ यो हो कि हाम्रो जीवनबाट यो काम हुन जरुरी छ।